क्रेजी, एकदम राम्रो स्टन्ट मान्छु मैले चाहिँ यसलाई, मतलब हुन्छ नि we are expecting Dave Whatmore अनि ब्राड होड चाहिँ, बट हामीले त्योभन्दा चाहिँ अलिकति राम्रो नै कोच पाए जस्तो लाग्छ मलाई। होइन, his experience क्या, अनि his freaking experience, एक्सपिरियन्सको आधारमा पनि हेर्नुहुन्छ भने एकदम धेरै नै एक्सपिरियन्स कोच हुनुहुन्छ। र प्लस ओभरअल हेर्नुहुन्छ भनेपछि चाहिँ अब भाइ साहब, ओ भाइ साहब, Australian mindset in Nepali cricket होइन। यहाँ 2 वर्षको लागि चाहिँ एउटा कुरा फाइनल भएको छ। अब म सानो स्वरले बोल्छु होइन, बधाई छ सबैजनालाई, एकदम राम्रो कोच हुनुहुन्छ होइन, मतलब क्रेजी कोच हुनुहुन्छ। यो कोचको बारेमा चाहिँ हामी कम्प्लिटली यहाँनिर कुरा गर्छौँ है त, कस्तो छ कोच, कोचको एक्सपिरियन्स के छ र कोचको एक्सपिरियन्स चाहिँ तपाईँको यतापट्टि हामी कम्प्लिटली यतापट्टि तपाईँलाई हामी देखाउँछौँ पनि, तपाईँ लाइभमै देखाउँछौँ होइन। भाइ यो बस सुतिसकेको धेरै केटा, भर्खरै पानीले मुख धोएर आइरहेको छु म। अब फुट आउँछ टुक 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 स्टार्ट ल स्टार्ट ल, मतलब दाम पनि राम्रो छ, ल ल हुन्छ नि क्रेजी हुन्छ नि। अफगानिस्तानलाई अलरेडी कोच गरिसकेको होइन, हाम्रो चिर प्रतिद्वन्द्वी होइन, युनाइटेड स्टेटलाई पनि कोच गरिसकेको, बङ्गलादेशलाई कोच गरिसकेको, श्रीलङ्काको एसिस्टेन्ट कोच भइसकेको, वेस्ट इन्डिजको कोच। हो भाइ, कुन लेभलको कोच लिएर आयो नेपालले। वेयर एक्सपेक्ट मतलब एउटा फर्स्ट टाइम एभर होला कि क्यानले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो एक्सपेक्टेसन भन्दा पनि माथिको कोच दिएको छ क्या। डेफिनेटली पनि तपाईँको 1-2 घन्टा मतलब यो मतलब हुन्छ नि, if you're Nepali diehard cricket fan, तपाईँहरूलाई चाहिँ यो चाहिँ तपाईँको जुन यो आजको यो भिडियो छ नि, यो तपाईँको आइपिएलको सिएसके भर्सेस आरसिबीको म्याचभन्दा I think 5-10 Guna important छ क्या यो म्याच, सरी यो video. If you are real Nepali cricket fans, जसलाई सेयर गर नेपाली क्रिकेट फ्यान्सको लागि श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, युएसए होइन, बेटर देन we expected केटा, बेटर देन होइन we expected केटा होइन। फलो त केटा हो, यो प्रकारको कोचलाई त केटा हो जसले पनि फलो गर्छ होइन। स्टार्ट ल होइन, स्ट्राट ल। अब मैले फेरि डेफिनेटली पनि तपाईँको स्ट्याट्स हेर्नुहुन्छ भने स्ट्याट्स पनि राम्रो नै छ होइन। ओभरअल हेर्नुहुन्छ भने विकेट तपाईँको विकेटभन्दा पनि धेरै रन चाहिँ ठिक ठिकै रन हानेका छन्, टेस्ट खेलेका छन्, ओडिआई खेलेका छन् होइन, एक्सपिरियन्स छन्, कोचिङमा एक्सपिरियन्स छ, ब्याटिङमा एक्सपिरियन्स छ, बलिङमा एक्सपिरियन्स छ यार। Wow, just look like a wow, congratulation to whole Nepali cricket team होइन। डेभ वाटमोर पनि, डेभ वाटमोर भन्दा चाहिँ यो अप्सन राम्रो थियो। डेभ वाटमोर त म तपाईँलाई डे वानदेखि नै भन्दै आइरहेको, Dav Whatmore can be better option for some Nepali cricket fans, but मेरो लागि चाहिँ डेभ वाटमोर राम्रो अप्सन थिएन। धेरैजनाले डेभ वाटमोर डेभ वाटमोर भने पनि एउटा मान्छे थियो त्यहाँनिर जसले चाहिँ डेभ वाटमोर भन्दा बेटर अप्सन अरू कोही हुनसक्छ है भनिरहेको थियो। That is none other than होइन, that is none other than freaking खेलको कुरा हो है, याद गरिरहेको छौ नि। सो फ्रिकिङ खेलको कुराले एउटा कुरा के बोलेको थियो भन्दाखेरि चाहिँ यतापट्टि केही रमाइलो हुन्छ, के रमाइलो हुन्छ भनेर भनिरहेको थियो केटाले भनिरहेको थियो। केटाहरूले एक्सपेक्टेसन केटा हो क्रस गरेछ केटा हो होइन, फाडिदिएको छ। म त्यही भन्छु, त्यति ठुलो नाम त होइन, तर करेन्ट कन्टेक्स्टको लागि नेपालको लागि त केटा हो यो नाम ठुलै हो केटा हो। ल नेपालको लागि ठुलो, because तपाईँले ओभरअल्ली हेर्नुहुन्छ भने प्रशिक्षण नेपाली शब्द पनि युज गरौँ, प्रशिक्षणको उतापट्टि एक्सपिरियन्स हुन्छ नि श्रीलङ्काको लागि 2011मा होइन, एसिस्टेन्ट कोच होइन, एसिस्टेन्ट कोचको रूपमा काम गर्नुभएको थियो, एकदमै बवाल, त्यसमा पनि राम्रो थियो। र 2000 त्यसपछि बङ्गलादेशको लागि चाहिँ 2011देखि 2012सम्म चाहिँ उनले चाहिँ त्यहाँबाट तपाईँ हुन्छ नि बङ्गलादेशको मुख्य प्रशिक्षकको रूपमा चाहिँ काम गर्नुभएको थियो। र जसको अन्तर्गतमा तपाईँले हेर्नुहुन्छ भने बङ्गलादेश होइन, बङ्गलादेश अहिले त बबाल टिम मान्छौँ हामी, डेफिनेटली बङ्गलादेश बबाल टिम हो मान्छौँ। राइट नो कन्डिसनमा बङ्गलादेशलाई बबाल टिम बनाउने को कोच, बङ्गलादेशलाई राम्रो टिम बनाउने र बङ्गलादेशको त्यो जुन हुन्छ नि फाडु खालको क्रिकेटको सुरुवात गर्ने कोचको स्टर्ट ल होइन। तपाईँ त्यसपछि के भयो, वेस्ट इन्डिज 2018देखि 2019को बिचमा त वेस्ट इन्डिजको लागि यतापट्टि मुख्य प्रशिक्षकको रूपमा नियुक्त भएका थिए। That is crazy, किनकि त्यो टाइममा त मलाई लाग्छ त्यो टाइममा मलाई लाग्छ वेस्ट इन्डिज एकदमै राम्रो थियो। 2020 पछि मात्रै वेस्ट इन्डिज तलतिर खस्न थालेको। 2022 केटा हो, 2022 होइन भाइ, मतलब यार हेर केटा हो, यो कति लक्की कोच छ केटा, अर्को एउटा लक्की कोच लिएर आएको छ, हेर केटा हो, हेर डन मतलब हुन्छ नि स्याड नहो केटा हो, किनभने श्रीलङ्कालाई केटा हो, एउटा श्रीलङ्काको कुरा छोडिदियो, बङ्गलादेश पछि हेर्नुहुन्छ भने बङ्गलादेशलाई केटा हो एसिया कपको फाइनलमा पहिलोचोटि पुर्याउने कोचको यही कोच हो। त्यसपछि वेस्ट इन्डिजको त्यो टाइममा एकदम राम्रो थियो, फर्म एकदम राम्रो थियो, रिसर्च गर्दा नि हुन्छ, गुगल गर भन्छ नि एउटा त्यो युट्युबर, त्यस्तै हो। अफगानिस्तान तपाईँहरू हुन्छ नि, अफगानिस्तानलाई पनि यतापट्टि हुन्छ नि, अफगानिस्तान यो कोच आएपछि चाहिँ बवाल एग्रेसिभ डेन्जर हुन्छ नि, अब मतलब जुन टिमलाई हराउन सक्ने खालको कोच चाहिँ भएको हो क्या। So this is one of the good coach होइन। तपाईँले हेर्नुहुन्छ भने होइन, डेफिनेटली पनि world cup winning coach भनेको डेभ वाटमोर थियो, ब्राड होड चाहिँ can be the world cup winning coach, but मलाई लाग्छ कतै न कतै एउटा त्यो हुन्छ नेपाललाई चाहिरहेको कन्डिसन होइन, जुन प्रकारले क्यानले हेरेको थियो, क्यानको पोइन्ट अफ भ्यू चाहिँ this coach can मतलब make Nepali cricket team rise क्या। मतलब राइट now कन्डिसनमा हामी वर्ल्ड कप जित्नलाई गइरहेको छैनौँ कि, हामी like we are the best, we want to be the best, हामीलाई बेस्ट हुनु छ क्या, हामी बेस्ट छौँ, त्यही भएर हामी बेस्टलाई बिट गर्नु छैन कि हामीलाई अब बेस्ट हुनु छ। त्यो फर्मुला कोसँग छ, यो कोचसँग छ। मलाई लाग्छ जुन प्रकारको स्ट्याट छ यो कोचको, त्यो फर्मुला यो कोचसँग छ र यो कोचले चाहिँ नेपाली क्रिकेट टिमलाई र नेपाली क्रिकेट टिमको प्लेयरहरूलाई चाहिँ एउटा कन्फिडेन्ट बुस्टअप गर्न ठुलो हेल्प गर्छ जस्तो लाग्छ मलाई होइन। तपाईँ if you guys don't know होइन, फेरि तपाईँले भन्नुहुन्छ 2024मा त के गर्यो युएसएसँग हामी 3-0लाई हार्यौँ भन्छौँ, but you are not seeing कि युएसएको टिम राइट now कन्डिसनमा पोइन्ट टेबलको माथि छ केटा हो, हामीभन्दा धेरै गुणा माथि छ युएसएको केटा हो। पोइन्ट टेबल, युएसएको पोइन्ट टेबल हेरौँ न कति माथि छ, युएसएले कति नम्बरमा छ होइन। युएसएले त युएसए T20मा तपाईँले हेर्नुहुन्छ भने यही कोचको अन्तर्गतमा सुपर 8मा पुगेको छ। सो युएसए भन्दा त हामी 4 गुणा राम्रो टिम छौँ, युएसए भन्दा हामी 5 गुणा राम्रो टिम छौँ। बट हेर्नुहुन्छ भने कन्फिडेन्स बुस्टअप गर्नको लागि चाहिँ यो कोचले ठुलो ठुलो भूमिका निभाउँछ जस्तो लाग्छ मलाई। So this coach is important क्या, यो कोच त्यही भएर इम्पोर्टेन्ट छ। अनि डेभ वार्नर भन्दा पनि हामीलाई यस्तै टाइपको कोच चाहिएको थियो। If joke नगरिकन भन्दा हामीलाई यस्तै टाइपको कोच चाहिएको थियो। जसलाई हेर्नुहुन्छ भने एचिभमेन्ट हेरौँ है, अफगानिस्तानलाई फाइनल पुर्याइदियो फर्स्ट टाइम, युएसएलाई फर्स्ट टाइम सुपर 8मा क्वालिफाई गराइदियो होइन। तपाईँको यता पनि हुन्छ भने सिडब्लुसी लिग 2मा युएसए टपमा छ अहिले, डेफिनेटली पनि टपमा छ सिडब्लुसी लिग 2मा। सो जुन कुरा नेपाललाई चाहिरहेको छ, जुन कुराको नेपाललाई खाँचो छ, नेपाललाई राइट now कन्डिसनमा गएर वर्ल्ड कप जितेर आउनु त छैन नि त, नेपाललाई के छ वर्ल्ड कप विनिङ कन्ट्रीलाई हराउनु छ। So we are blessed to have a new coach होइन। I hope जुन भगवानको जुन छ होइन, जुन भगवानको जुन आशा भरोसाको जुन छ नि, अब के भन्छ त्यसलाई, राम्रो होस्। म अब ब्याटिङ पनि इम्प्रुभ गर्नु, ब्याट्सम्यानै हुने नि, यिनी ब्याट्सम्यानै हुन्, खासै रन बनाएको छैन। 54 गेममा तपाईँले हेर्नुहुन्छ भने एक सय, ए, 1239, 37 बनाएको थियो, तर यो 1994 to 99, 99, 99मा हो, ओडिआईमा हो। त्यो टाइममा तपाईँको हेर्नुहुन्छ भने त्यस्तो खतरनाक खालको चाहिँ हुँदैन थियो क्या, तर उनले चौका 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 छक्का चाहिँ हानिरहेका हुन्थे होइन। त्यो टाइपको मतलब त्यहाँ स्ट्याट्सले त्यही भन्छ होइन, अब म ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा छैन। क्याचमा पनि तपाईँको एकदम क्याचहरू लिड लाइन टाइपको फिल्डिङमा पनि एक्टिभ खालको कोच प्लेयर रहेछन् एज उसको प्लेइङ करियरमा होइन। यो एग्रेसिभ कोच हो किन, यो एग्रेसिभ कोच हो, यो कोचको मेन्टालिटी कम्प्लिटली अस्ट्रेलियन माइन्डसेटको छ। Because जितको लागि कोच चाहिएको छ भने जितको लागि त यही कोच नै फेभरेट जस्तो लाग्छ मलाई। लिग 2को गेममा तपाईँ हेर्नुहोस् युएसए कति नम्बरमा छ केटा, अब माथि छ। ब्याटिङ कोच जोसुकै भए पनि केटा यो कोचले त फाडिदिन्छ जस्तो लाग्छ मलाई। जुन प्रकारको प्रशिक्षणको यात्रा छ यो कोचको होइन, ओ भाइ डेडली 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 केटा, अब हेर्दै मजा आइरहेछ केटा। मलाई चाहिँ केटा कस्तो हुन्छ नि, वेस्ट इन्डिजलाई कोच गरेको, बङ्गलादेशलाई कोच गरेको, अफगानिस्तानलाई कोच गरेको, युएसए जब युएसए र पाकिस्तानलाई बिट गर्यो त्यो टाइमको कोच होइन, बङ्गलादेशले सुरुको टाइम एसिया कप फाइनल खेलिरहेको छ त्यो टाइमको कोच, मतलब हुन्छ नि, मतलब एउटा त्यो मजा आइरहेको छ केटा। म चाहिँ ह्याप्पी छु personally. If you love me, if you trust me होइन, if you trust me है, म त सिधा भन्छु, if you trust me, if you love me, यो कोचले होइन मतलब आजको भोलि चाहिँ फेरि खतरा गरिदिन्छन् भन्थ्यो। अप्रिलको सिरिज त हामी जुन चाहिँ कोच आयो जित्नेवाला थियो, त्यो सिरिज त हाम्रो लागि लाइक बच्चाको खेल नै हो होइन। त्यो सिरिज पछि पनि एक दुईवटा राम्रो अपसेटहरू चाहिँ ठुल्ठुलो टिमहरू चाहिँ अपसेट चाहिँ अब डेफिनेटली पनि हुनेवाला छ। 2 वर्षको इन्टरभ्यूमा जब हामी I think 2026को अथवा 2027को जुन T20 world cup अथवा के हुन्छ, त्यो वर्ल्ड कप जब हामी खेल्छौँ नि, क्रेजी पारामा हामीले अपसेट गर्छौँ। एउटा टिममा त अपसेट डेफिनेटली पनि गर्नेवाला छ। मतलब भेदभाव गरोस्, जेसुकै गरोस्, नेपाललाई हेर्नु पनि जिताइदियोस् केटा हो, म त चाहिँ जिताइदियोस्। नेपालको प्लेयरको एटिट्युड ज्यादा बढिरहेको छ, त्यो एटिट्युडलाई ठाउँमा ल्याइदियोस् यो कोचले होइन, म त्यही भन्छु। उता आरसिबीले जित्छ के हो, जसले जिते पनि क्रेजी हुन्छ म्याच। त्यही डेभ वार्मोर चाहियो। डेभ वार्मोर म त अस्ति पनि मैले भनेको, डेभ वार्मोर भन्दा राम्रो कोचहरू अरू छन्। डेभ वार्मोरले नेपाली क्रिकेटलाई उसको ब्याड डेजमा छोडेर गएको छ। Dave Whatmore can't be the national टिमको कोच। मैले त अस्तिको लाइभमा पनि भनेको थिएँ, को कोले हेर, मेरो अस्तिको लाइभ को कोले हेरेको थिएँ केटा, अस्तिको लाइभमा मैले क्लियरली भनेको थिएँ Dave Whatmore is not good coach because उसले हाम्रो ब्याड डेजमा हामीलाई छोडेर गएको थियो। जो हाम्रो ब्याड डेजमा हामीलाई छोडेर जान्छ नि त्यो मलाई काम छैन क्या, डेफिनेटली पनि काम छैन। म त्यही भन्छु। अब आउन् नआउन् म त के भन्छु केटा, यही कोचमा म त खुसी छु। 4 वर्षसम्म खेलेको अनुभव पनि छ होइन, कोचिङको अनुभव तपाईँले हेर्नुहुन्छ भने एक दशक मतलब 10 वर्षको कोचिङको एक्सपिरियन्स छ, 10 वर्ष लगभग 25, 10 वर्ष 15 वर्ष जतिको कोचिङ एक्सपिरियन्स छ होइन, मतलब टप 10 नेसनहरूसँग कोचिङको एक्सपिरियन्स छ। अलिकति दुःख लाग्ने कुरा भनेको चाहिँ यिनले चाहिँ धेरै वर्ष चाहिँ टिक्दैनन् क्या यो नेसनल टिममा, धेरै वर्ष टिकेको छैनन् होइन। 2022मा अफगानिस्तानको लागि कोचिङ गरे, तर थोरै समयको लागि कोचिङ गरे, युएसमा पनि थोरै समयको लागि कोचिङ गरे, वेस्ट इन्डिजमा पनि थोरै समयको लागि कोचिङ गरे। बट मलाई एउटा यति कुरामा 200% कन्फिडेन्स छु कि नेपाली क्रिकेट फ्यान्सको मायाले यो कोच नेपाली क्रिकेट टिममा चाहिँ एटलिस्ट 4-5 वर्ष चाहिँ मजाले टिक्छ जस्तो लाग्छ मलाई।